आज हामी एउटा अनौठो नेपाली चाड गाईजात्राबारे अलिक गहिरिएर कुरा गरौँ न त। हामीले हेर्दाखेरि नि यो चाडको इतिहास, यसको विश्वास अनि हाँसो र आँसुको यो जुन मिश्रण छ, एकदमै रोचक देखिन्छ।
हो त नि, काठमाडौँ उपत्यकाको सडकमा देखिने यो रङ्गीन जुलुस रमाइलो मात्रै होइन।
त्यही त, यो त मृत्युको सम्झना, आत्माको शान्ति अनि जीवनकै उत्सव जस्तो पनि। हाम्रो छलफलको आजको आशय नै यसको यो बहुआयामिक पक्षलाई बुझ्नु हो।
एकदम। बाहिर हेर्दा त उत्सव नै देखिन्छ, तर यसको जरा गहिरो छ। शोक, आस्था अनि सामाजिक व्यङ्ग्य यो सबै एकै ठाउँमा हुनु नै यसको विशेषता हो। साँच्चै अद्वितीय छ।
ल ठिक छ, त्यसो भए अलिक खोतलौँ यसलाई। कथा त उहिले सुरु हुन्छ होइन, 17औं शताब्दीतिर काठमाडौँका राजा प्रताप मल्लबाट।
हो, त्यही हो। सुन्नु न, कथा कस्तो छ भने राजा प्रताप मल्लको छोला बितेछन् अनि रानी चाहिँ साह्रै नै शोकाकुल हुनुभएछ। कसै गरी पनि सम्झाउन नसकेपछि राजाले एउटा उपाय निकाले।
के उपाय?
उनले आदेश दिएछन्, अघिल्लो वर्ष जसको घरमा मान्छे बितेको छ उनीहरूले गाई वा गाई जस्तो सिँगारिएर सडकमा जुलुस निकाल्ने भनेर।
ए
अनि त्यो ठुलो जुलुस देखेर रानीलाई कस्तो लाग्यो भने मृत्यु त सबैलाई आउँदो रहेछ, म एक्लै पो रहेनछु भनेर। अनि बल्ल उहाँ हाँस्न सक्नुभएछ।
ए हो र, कस्तो मार्मिक।
हो, यहीँबाट गाईजात्राको परम्परा बस्यो भनिन्छ। यो एउटा मतलब व्यक्तिगत दुःखलाई समुदायमा बाँड्ने तरिका बन्यो के।
त्यो त हो। यसले शोकलाई लुकाउनुभन्दा पनि साझा गर्न सिकायो। तर यसमा गाई नै किन त? गाईको भूमिका किन महत्त्वपूर्ण?
ए, त्यो त धार्मिक विश्वाससँग जोडिन्छ। हाम्रो मान्यता अनुसार मृत्युपछि आत्माले स्वर्ग जानलाई वैतरणी भन्ने नदी तर्नुपर्छ।
हजुर।
हो, अनि गाईको पुच्छर समातेर तर्दा सजिलो हुन्छ भन्ने विश्वास छ। त्यसैले गाई जात्रामा गाईलाई प्रतीक बनाउनु भनेको मृतकको आत्माको यात्रा सहज होस् भन्ने कामना हो।
ए नारोदो, यो त भयो आस्थाको कुरा। तर भक्तपुरमा चाहिँ यो अझै फरक र भव्य हुन्छ भन्ने पनि सुनिन्छ नि।
हो, भक्तपुरमा त झन् रमाइलो हुन्छ। त्यहाँ यसलाई साँपारू वा साँघु जात्रा भन्छन् नेपाली भाषामा। अरू ठाउँमा एक दिन मनाए पनि भक्तपुरमा 8 दिनसम्म चल्छ।
8 दिन?
अनि त्यहाँ विभिन्न नाचहरू हुन्छन्, जस्तो लाखे नाच, त्यो डरलाग्दो मुखुन्डो लगाएर नाच्ने, अनि पुलुकिसी नाच, हात्ती जस्तो बनाएर, फेरि घिन्ताङ घिसी ट्वाक्क ट्वाक्क लट्ठी जुधाएर नाच्ने।
ए वाह,
यो खालि धर्मकर्म मात्रै होइन, सामाजिक जमघट, कला देखाउने अनि गाउँबाट नराम्रो शक्ति हटाउने अवसर पनि हो।
यो त साँच्चै रमाइलो पक्ष भयो। तर यहाँनिर अर्को एकदमै रोचक कुरा आउँछ है, त्यो व्यङ्ग्य र आलोचनाको पक्ष। शोक र आस्थासँगै यो कसरी आयो त?
हो नि, यही त हो गाईजात्राको अर्को खास कुरा। भनिन्छ नि, राजा प्रताप मल्लले रानीलाई हँसाउन जेसुकै गर्न छुट दिएका थिए रे के। हो, त्यही बेलादेखि यो दिनमा मान्छेहरूले समाजमा देखेका नराम्रा कुरा, नेताहरूका काम, मतलब जे माथि पनि खुलेर व्यङ्ग्य गर्ने चलन बस्यो। यो त एक किसिमले वर्षभरि मनमा गुम्सिएका कुरा निकाल्ने दिन जस्तो भयो। कलाकारहरूले मुखुन्डो लाएर नाटक गरेर राजनीति, समाजका कुरामाथि प्रहसन गर्छन्। यसलाई त खै अभिव्यक्ति स्वतन्त्रताको पुरानो सांस्कृतिक रूप नै भन्न मिल्ला। हाँसो हाँसोमै गम्भीर कुरा भन्ने।
वाह, त्यसो भए गाईजात्रा खालि बितेकाहरूको सम्झना मात्रै होइन रहेछ, यो त जीवितहरूको आवाज पनि रहेछ। हाँसो र आँसु, आस्था र आलोचना, सम्झना र उत्सव, कस्तो अचम्मको तर सुन्दर मिश्रण।
एकदम। यसले दुःख कसरी पचाउने भन्ने नि सिकाउँछ अनि समाज कस्तो छ भनेर ऐना नै देखाउँछ क्या।
हो नि।
यो चाडले देखाउँछ कि कसरी हाम्रो संस्कृतिले जीवनको सबैभन्दा गाह्रो पक्ष मृत्यु र सबैभन्दा रमाइलो र मुक्त पक्ष हाँसो अनि व्यङ्ग्यलाई एउटै धागोमा उनेको छ। यो समुदायलाई एक ठाउँमा ल्याउँछ, होइन? सबैले मिलेर भावना व्यक्त गर्ने कस्तो राम्रो माध्यम।
त्यही त। यसलाई अझ ठूलो चित्रमा हेर्दा यसले एउटा प्रश्न पनि उठाउँछ जस्तो लाग्छ मलाई।
के प्रश्न?
आजको हाम्रो यो आधुनिक व्यस्त समाजमा के हामीसँग यस्ता ठाउँहरू छन् जहाँ हामी व्यक्तिगत शोक र सामाजिक आलोचना दुवै कुरालाई यसरी नै खुलेर अलि रचनात्मक तरिकाले सामूहिक रूपमा पोख्न सक्छौँ? कि यस्ता परम्परामा मात्रै सीमित भयो यो कुरा? यो सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।